गत आर्थिक वर्षमा नेपालबाट 3 अर्ब 85 करोड रुपैयाँ भन्दा बढीको सिमेन्ट र क्लिंकर निर्यात। अन्तर्राष्ट्रिय बजार विस्तार गर्न सकिए मुलुकको व्यापार घाटालाई कम गर्न सकिने विज्ञहरूको भनाई। रामेछापको दोरम्बामा गएको पहिरोमा हराएका 4 जना अझै बेपत्ता। नेपाली तीर्थयात्री बोकिएको बस भारतको बिहारमा दुर्घटना हुँदा 35 जना भन्दा बढी घाइते, 8 जनाको अवस्था गम्भीर। लोडसेडिङ अन्त्य भएपछि मुलुकमा विद्युत खपत 3 गुणा बढेको प्राधिकरणको तथ्याङ्क। कुलमान घिसिङलाई कारवाही गर्नुपर्ने प्रस्तावपछि संसदको लेखा समितिमा सांसदहरूबीच विवाद उत्पन्न। गाजा क्षेत्रमा युद्धविरामका लागि पहल भइरहँदा इजरायल आक्रमक, लेबनान र विद्रोही समूहबीच सैन्य कारवाही तीव्र। र भुटानलाई पराजित गर्दै नेपाल साफ अन्डर 20 फुटबल च्याम्पियनसिपको फाइनलमा प्रवेश। टेस्ट क्रिकेटमा बंगलादेशद्वारा पाकिस्तान पहिलो पटक पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
गत आर्थिक वर्षमा नेपालबाट 3 अर्ब 85 करोड 28 लाख रुपैयाँ बराबरको सिमेन्ट र क्लिंकर निर्यात भएको छ। सरकारी तथ्याङ्क अनुसार 28,39,217 टन सिमेन्ट र क्लिंकर निर्यात भएको हो। सिमेन्टमा नेपाल आत्मनिर्भर हुँदै गए पनि पछिल्ला केही वर्षमा भने बजार खुम्चिँदा उत्पादन घटेको उद्योगी व्यवसायीको भनाइ छ। तर विज्ञका अनुसार नेपालमा उत्पादित सिमेन्टलाई अन्तर्राष्ट्रिय बजारमा लैजान सकिए मुलुकको व्यापार घाटालाई कम गर्न मद्दत पुग्नेछ।
नेपालमा सबैभन्दा पहिलो पटक विक्रम सम्वत 2032 सालमा सरकारी स्वामित्वमा काठमाडौँको चोभारमा हिमाल सिमेन्ट उद्योग लिमिटेड सञ्चालनमा आएको थियो, जसको 4 वर्षपछि मकवानपुरमा हेटौँडा सिमेन्ट उद्योग लिमिटेड सञ्चालनमा आएको हो। उद्योग विभागको एक अध्ययन अनुसार सिमेन्ट प्रयोग भने नेपालमा 2007 सालपछि सुरु भएको थियो। 2013 सालको पहिलो पञ्चवर्षीय योजनाले औद्योगिकरण प्रक्रिया अघि बढायो भने दोस्रो पञ्चवर्षीय योजनाले सिमेन्ट उद्योग खोल्न सिफारिस गरेको थियो। विगतलाई हेर्ने हो भने 2042 देखि 2060 सालको अवधिलाई नेपालमा सिमेन्ट उद्योग विस्तारको महत्त्वपूर्ण कालखण्ड मानिन्छ र निजी क्षेत्र सिमेन्ट उद्योग स्थापनाको क्रम बढेको हो। पछिल्लो वर्षमा भने अर्थतन्त्रमा आएको शिथिलतासँगै सिमेन्टको खपत कम हुँदा उत्पादन पनि घटिरहेको व्यवसायीहरू बताउँछन्। देशभित्र उत्पादन भएका सिमेन्टको प्रयोग बढाउन विभिन्न उपाय हुने उनीहरूको भनाइ छ। अर्घखाँची सिमेन्ट लिमिटेडका अध्यक्ष पशुपति मुरारका भन्छन्,
विकास निर्माणको काम अलिकति द्रुत गतिमा गर्नु पर्यो, पैसा इन्भेस्ट गर्नु पर्यो राज्यले त्यहाँ, र जसले गर्दाखेरि अहिले भएको आएको अर्थतन्त्रमा शिथिलता त्यसलाई पनि चलायमान बनाउँछ। हाम्रो काम धेरै बर्खा हुने पहाडी बाटो भएको ठाउँ छ, त्यस्तो ठाउँमा कङ्क्रिट रोडलाई चाहिँ बढावा दिनुपर्ने हुन्छ, जसले गर्दाखेरि रोडको क्वालिटी पनि राम्रो हुन्छ अनि धेरै वर्षसम्म टिक्ने भएकोले जसले गर्दाखेरि मर्मत सम्भार धेरै गर्नु पर्दैन। अलिकति इनिसियल कस्ट बढाउला, तर टिकाउपनाको हिसाबले हेर्ने हो भने पर इयरको हिसाब कस्ट निकाल्नुहुन्छ भने धेरै सस्तो पर्न आउँछ।
सरकारले आर्थिक वर्ष 2076-77 देखि सिमेन्टलाई निर्यात योग्य वस्तुको सूचीमा राखेको थियो। गत आर्थिक वर्षमा 4 अर्ब रुपैयाँ बराबरको सिमेन्ट र क्लिङ्कर नेपालबाट निर्यात भएको थियो। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा 67 करोड 76 लाख 53 हजार रुपैयाँ बराबरको सिमेन्ट र क्लिङ्कर निर्यात भएको भन्सार विभागको तथ्याङ्क छ। नेपालमा उत्पादित सिमेन्टलाई बाहिरिया बजारमा लैजान सकिएमा निर्यात अझ बढाउन सकिने विज्ञहरूको भनाइ छ। नेपाली सिमेन्टको बजार विस्तार कसरी गर्न सकिन्छ भन्ने प्रश्नमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका पूर्व सचिव पुरुषोत्तम ओझाले भने,
र भारत र बङ्गलादेशमा चाहिँ खास गरिकन उनीहरूको स्ट्यान्डर्डको र हाम्रो स्ट्यान्डर्डको बिचमा चाहिँ हार्मोनाइजेसन अथवा समानीकरण गर्ने प्रयास पनि हुनु पर्यो, जसले गर्दाखेरिमा हामीले यहाँ उत्पादन गरेको उद्योग उत्पादन गरेका सिमेन्टहरू त्यहाँको उत्पादनहरूसँग चाहिँ कम्पिट गर्न सकोस् अथवा त्यहाँ गुणस्तरको सिमेन्ट हुन सकोस्। त्यसको लागि के गर्नु पर्यो भने हाम्रो चाहिँ स्ट्यान्डर्ड र उनीहरूको स्ट्यान्डर्ड हार्मोनाइज गर्ने, टेस्ट र सर्टिफिकेसनका प्रक्रियाहरूमा हार्मोनाइज गर्ने र नेपालबाट चाहिँ सर्टिफाई भएका प्रोडक्ट भनौँ न सिमेन्ट, यो केसमा चाहिँ सिमेन्ट र सिमेन्ट बनाउने क्लिङ्करहरू उनीहरूले सजिलै एक्सेप्ट गरौँ, त्यो कुरो चाहिँ सरकारले एस्योर गर्नुपर्ने जरुरत मैले देख्छु।
मुलुकको व्यापार घाटालाई सन्तुलनमा राख्न सिमेन्टले योगदान गर्न सक्ने व्यवसायीले बताएका छन्। सिमेन्ट सहितका निर्माण सामग्रीको निर्यात बढाउन सकिएमा व्यापार घाटालाई न्यूनीकरण गर्न सकिने नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष हेमराज ढकालको भनाइ छ। उनले भने,
त्यसको ट्रेड ब्यालेन्स मिलाउनको लागि या ट्रेड डिफिसिटलाई ब्यालेन्स गर्नको लागि हामीले दुई तीनवटा कुरा मात्रै ठुलो भोल्युममा निर्यात हुने कुरा देखेका छौँ। एउटा क्लिङ्कर र सिमेन्ट, अर्को खानीजन्य यो माइन्सहरू ढुङ्गा, गिटी लगायत अरू जे जे छ हामीसँग खाने, र तेस्रोमा तपाईँको बिजुली पावर। यो भोल्युममा पठायो भने मात्रै हाम्रो ट्रेड डिफिसिट ब्यालेन्समा आउँछ र हामीले आयातलाई प्रतिस्थापन गर्न सक्छौँ। हामीसँग जे छ त्यही बेच्ने हो। त्यसैले अहिले तपाईँको इन्डियामा जुन निर्यातको खुलेको छ, महासङ्घकै पहलमा चाहिँ 8% सम्म 50 करोड भन्दा बढी एक्सपोर्ट भयो भने इन्सेन्टिभ दिने भनिएको छ। तर यो बिचमा सिमेन्टले धेरै राम्रो सम्भावना देखाएको छ।
यता सरकारले पनि सिमेन्ट उद्योगलाई थप सहुलियत प्रदान गरी आन्तरिक रूपमा सिमेन्ट उत्पादनलाई प्राथमिकता दिएको बताएको छ। सिमेन्ट उद्योगको बजारीकरणको लागि कस्ता पहल भइरहेका छन् भन्ने प्रश्नमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले भने,
नेपालको सिमेन्ट जति निर्यात भएको छ गत वर्षको तथ्याङ्क हेर्ने हो भने हामीले झन्डै 4 अर्बको आसपासमा निर्यात गरेका छौँ। खास गरी इन्डियाको गुणस्तरीय मापन गर्ने BIS भन्ने जुन मापदण्ड गर्छ त्यसलाई चाहिँ हामी बिचमा अलिअलि रोकिएको थियो भन्ने छ, त्यसमा हामीले छलफल गरेका छौँ। उहाँहरूले चाहिँ त्यसमा सकारात्मक रूपमा लिनु भएको छ। हाम्रो प्रोडक्टलाई अधिकतम निर्यात गर्ने कुरामा मन्त्रालयले आवश्यक कानुन बनाउने कुरामा, सहजीकरण गर्ने कुरामा मन्त्रालय पहल गरिरहेको छ।
उद्योगी व्यवसायीका अनुसार हाल सिमेन्ट उद्योगमा प्रत्यक्ष तथा अप्रत्यक्ष गरी अहिले 1 लाख जनाले रोजगारी पाएका छन्। सिमेन्ट उद्योग सङ्घका अनुसार हाल नेपालमा 65वटा उद्योग छन्, जसमा क्लिङ्करमा आधारित उद्योग 44, चुनढुङ्गामा आधारित उद्योग 21वटा छन्। ती उद्योगहरूको उत्पादन क्षमता प्रतिवर्ष 25 मिलियन टन रहेको बताइन्छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
कान्तिपुर सविस्तार।
रामेछापको दोरम्बा सैलुङ गाउँपालिका 3 मा गएको पहिरोमा परी मृत्यु भएका 6 जनाको शव घटनास्थलमै परीक्षण गरी परिवारलाई हस्तान्तरण गरिएको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी कौशल नेउपानेका अनुसार मृतकको शव परीक्षण गरी आफन्तलाई जिम्मा लगाइएको हो। पहिरोमा परी सैलुङ 3 की 30 वर्षीय चण्डिका श्रेष्ठ, उनका 18 महिने छोरा आयुष, 57 वर्षीय उर्मिला पहरी, 30 वर्षीय सन्दीप पहरी, 11 वर्षीय सन्तोष पहरी र 14 वर्षीय विज्ञान पहरीको मृत्यु भएको थियो। 4 जना पहिरोमा हराएका छन्। उनीहरूको खोजी भइरहेको र पहिरो 1 किलोमिटर लामो भएकाले खोज तलासमा समस्या भएको स्थानीय प्रशासनले जनाएको छ। अविरल वर्षाका कारण गैराती खसेको पहिरोले 3वटा घर बगाएको थियो भने एउटा घर पुरिएको थियो।
नेपाली तीर्थयात्री बोकेको बस भारतको बिहार स्थित समस्तीपुर जिल्लामा दुर्घटना हुँदा 35 जना बढी घाइते भएका छन्। बाराबाट रक्सौल हुँदै झारखण्डको देवघर जल अर्पणका लागि गइरहेका तीर्थालु बोकेको बस बिहान समस्तीपुरको मुसरी घरारी चोकमा दुर्घटनामा परेको हो। तीव्र गतिमा आएको ट्रकले ठक्कर दिँदा नेपाली तीर्थालु बोकेको बस पल्टिएको घाइते लक्ष्मी राउतले जानकारी दिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। दुर्घटनामा परी घाइते भएकाहरूको मुसरी घरारी अस्पताल र सदर अस्पतालमा उपचार भइरहेको छ। बसमा 43 जना यात्रु सवार रहेको बताइएको छ। समस्तीपुर प्रहरीका अनुसार घाइते मध्ये 8 जनाको अवस्था गम्भीर छ।
नेपाल विद्युत प्राधिकरणले लोडसेडिङ अन्त्य भई नियमित रूपमा विद्युत आपूर्ति हुन थालेपछि विद्युत खपत 3 गुणा बढेको जनाएको छ। आर्थिक वर्ष 2072-73मा 3 अर्ब 32 करोड युनिट ऊर्जा खपत भएकामा आर्थिक वर्ष 2080-81मा 10 अर्ब 2 करोड युनिट पुगेको प्राधिकरणले जनाएको छ। 8 वर्षको अवधिमा देशभित्रको विद्युत खपत 6 अर्ब 51 करोड युनिट वृद्धि भएको प्राधिकरणले जनाएको छ। गत आर्थिक वर्षमा सबैभन्दा बढी गार्हस्थतर्फ 4 अर्ब 31 करोड र औद्योगिक ग्राहकतर्फ 3 अर्ब 69 करोड युनिट विद्युत खपत भएको छ। बाँकी विद्युत अन्य समूहका ग्राहकले खपत गरेका हुन्। 8 वर्ष अघि 131 युनिट रहेको प्रति व्यक्ति ऊर्जा खपत गत आर्थिक वर्षसम्म आइपुग्दा 400 युनिट पुगेको छ। 8 वर्ष अघि वर्षायाममा समेत दैनिक 8 घण्टा लोडसेडिङ थियो। हिउँदमा दैनिक 14 घण्टासम्म लोडसेडिङ गर्नुपर्ने प्रक्षेपण थियो। 2073को कार्तिकबाट काठमाडौँ उपत्यका हुँदै क्रमिक रूपमा देशका प्रमुख सहरहरूमा गार्हस्थतर्फका ग्राहकको र त्यसपछि औद्योगिक ग्राहकको लोडसेडिङ अन्त्य गरिएको थियो। 2075 वैशाखबाट सिंगो मुलुक लोडसेडिङ मुक्त घोषणा गरिएको थियो।
यसैबीच डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता रकम नउठाएकामा विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ सहितका अधिकारीहरूलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्ने समितिका सभापति ऋषिकेश पोखरेलको प्रस्तावमा सांसदहरूले आपत्ति जनाएपछि सार्वजनिक लेखा समितिको बैठक अनिर्णित भएको छ। बैठकमा सभापति पोखरेलले समयमै बक्यौता उठाउन नसक्ने पदाधिकारीलाई पनि कारबाही गर्नुपर्ने बेहोरा सहितको प्रस्ताव राख्नु भएको थियो। प्रस्तावको प्रमुख प्रतिपक्षी माओवादीका सांसदहरूले आपत्ति जनाउँदै बक्यौता उठाउने विषयमा मात्र निर्णय गर्नुपर्ने अडान राखेका थिए। तर सभापति सहित एमाले सांसदहरूले निर्णय नै गरेर जानुपर्ने अडान लिएपछि बैठकमा चर्काचर्की भएको थियो। विपक्षी माओवादी केन्द्रले समितिको सो प्रस्तावमा भोटिङको माग समेत गरेका थिए। त्यसपछि काङ्ग्रेस सांसदहरूले तत्कालै प्रस्ताव अनुसारको निर्णय गर्न नसकिने बताएपछि सभापति पोखरेलले निर्णय नै नगरी बैठक स्थगित गर्नुभएको हो। बैठकमा माओवादी सांसदहरूले बदनियतपूर्ण ढङ्गबाट प्रस्ताव ल्याएको भन्दै जबरजस्ती निर्णय गरे आफूहरूले स्वीकार नगर्ने चेतावनी समेत दिएका थिए।
पार्टीका पदाधिकारी चयन र स्थानीय कमिटिलाई पूर्णता दिने लगायत एजेन्डा सहित एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठक काठमाडौँमा सुरु भएको छ। अध्यक्ष सहित 3 पदाधिकारी एवं 344 सदस्यीय केन्द्रीय समिति बनाएको समाजवादीले बाँकी 18 पदाधिकारी एवं स्थायी कमिटिलाई पूर्णता दिन लागेको हो। 3 दिनसम्म चल्ने बैठकमा पदाधिकारी सहित समसामयिक राजनैतिक घटनाक्रममा छलफल हुने पार्टी प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। यसैबीच केन्द्रीय कमिटी बैठकमा बोल्दै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी मंगिरमा हुने उपनिर्वाचनमा पार्टीको परीक्षण हुने भएकाले सबै शक्ति केन्द्रित गर्न निर्देशन दिनुभएको छ। उहाँले भन्नुभयो,
सम्भवतः मङ्सिर महिनामा उपनिर्वाचन हुन गइरहेको छ। यो उपनिर्वाचनको तयारीको काममा हामीले अहिलेदेखि जुट्नुपर्ने आवश्यकता छ। दुईवटा अध्यक्ष र एउटा प्रमुख गरेर तीनटा नगर र गाउँको प्रमुखहरूको उपनिर्वाचन हुन गइरहेछ। त्यसैगरी दुईटा उपाध्यक्ष र एउटा उपप्रमुख, तीनटा नगरपालिकाको नगर र गाउँपालिकाका उपप्रमुखहरूको उपनिर्वाचन हुन गइरहेछ र 28वटा वडाहरूमा वडा अध्यक्षको निर्वाचन हुन गइरहेको छ। हाम्रो परीक्षा त्यो ठाउँमा हुनेछ र त्यो परीक्षाको आधारमा त्यहाँको नेतृत्वको मूल्याङ्कन हुनेछ। त्यसो हुनाले मैले जिम्मेवारी पाएपछि मात्रै म खट्छु भन्ने होइन। अहिलेदेखि यो ठाउँको जिम्मेवारी मेरो हो। मैले बस्ने ठाउँ, मेरो आफ्नो जिल्ला, मेरो आफ्नो थलो र मेरो सम्बन्ध सम्पर्क भएको ठाउँ। त्यसो हुनाले कसैले भनेर होइन, स्वतः त्यो जिम्मेवारी मेरो रहेको छ भने ठानेर जनसम्पर्क विस्तार गर्नेदेखि लिएर अन्य काममा जुट्नुपर्छ।
पार्टी अध्यक्ष नेपालले पार्टीमा अनुशासनहीनता र अराजकता बढेको भन्दै संक्रमण काल भएका कारण कारवाही गर्न नसकेर निरीह बन्नु परेको बताउनुभयो। सो पार्टीका सम्मानित नेता झलनाथ खनालले बढीमा 2 वर्षभित्र एमाले भन्दा ठूलो पार्टी बन्न सक्ने दावी गर्नुभएको छ। उहाँले भन्नुभयो,
एमालेको अध्ययन गर्दा कति रहेछन् उनीहरूको सदस्य भनेको अहिले 3.5 लाख, हाम्रा 1.5 लाख सदस्य होइन त गमै। सबैले आफ्ना आफ्ना जिल्लाका पार्टी सदस्यको ग्यारेन्टी लिन सक्नुहुन्छ नि, सक्नुपर्छ है, सक्नुपर्छ। हो, त्यो पार्टी सदस्य यदि साँचा पार्टी सदस्यहरू हाम्रो हुन् भने हामीसँग अहिले 1.5 लाख छ, हामी मेहनतपूर्वक काम गर्यौँ भने एउटा पार्टी सदस्यले अर्को एउटा पार्टी सदस्य थप्न सकिन्न? सकिन्छ नि। एकजना मात्रै थप्यौँ भने पनि हामी 1 देखि 2 वर्षको बिचमा कमेन्टहरू अहिले 1.5 लाख छ, 3 लाख पार्टी सदस्य बनाउन सक्छौँ। हामी 3 लाख पार्टी सदस्य बनायौँ भने यो देशका ठुला हौँ भन्ने पार्टी जुनसुकै पार्टीलाई पनि चुनौती दिन सक्ने अवस्थामा यो पार्टी पुग्छ।
महाधिवेशनबाट केन्द्रीय कमिटी र पदाधिकारी चयन गर्न नसकेको भन्दै एकीकृत समाजवादीको नेतृत्वको आलोचना भइरहेको छ।
दुई महिलाको हत्याबारे सत्यतथ्य पत्ता लगाई कारबाही गर्न माग गर्दै अभियन्ता रुबी खानको नेतृत्वमा नेपालगञ्जबाट आएका महिलाहरूले माइती घरमा पाँचौं पटक धरना दिइरहेका छन्। 17 दिनअघि माइती घरमा धरनामा बसेका उनीहरू निर्मला कुर्मी र ननकुनी धोबीको हत्याको सत्यतथ्य पत्ता लगाउन सरकारसँग माग गरिरहेका छन्। निर्मला कुर्मीको हत्या आरोप लागेका नेपाली काङ्ग्रेसका सांसद बादशाह कुर्मीलाई प्रदेशका मन्त्री बनाएपछि उनीहरू नेपालगञ्जदेखि पैदलै हिँडेर आएका हुन्। यसअघि 4 पटकसम्म सरकारसँग पीडित पक्षले सम्झौता गरेको थियो। चौथो पटकको आन्दोलनमा सरकारले हिरालाल रेग्मीको अध्यक्षतामा 6 सदस्यीय छानबिन समिति गठन गरी घटनाको यथार्थता पत्ता लगाउन जिम्मा दिएको थियो। सो छानबिन समितिले निर्मला कुर्मीको हत्यामा मन्त्री बादशाह कुर्मीलाई नै दोषी ठहर गरेको अभियन्ता खानले दावी गर्नुभयो। पाँचौं पटकको आन्दोलन जारी रहँदा सरकारको तर्फबाट कोही भेट्न समेत नआएको उनीहरूको गुनासो छ।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबाको निमन्त्रणामा ओमानका विदेश मन्त्री सैयद बदर बिन हमद अल बुसैदी भोलि नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ। परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै ओमानका विदेश मन्त्री बुसैदको नेपाल भ्रमणबारे जानकारी गराएको हो। भ्रमणका क्रममा दुई देशका विदेश मन्त्रीबीच आपसी हितका बारेमा छलफल हुने मन्त्रालयले जनाएको छ। ओमानका विदेश मन्त्री बुसैदीले राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेट गर्ने कार्यतालिका छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले बुद्धका दर्शन र सन्देशलाई शिक्षाका माध्यमबाट विस्तार गर्नुपर्ने बताउनु भएको छ। लुम्बिनी बौद्ध विश्वविद्यालयको 16औं सभा बैठकमा विश्वविद्यालयका कुलपति एवं प्रधानमन्त्री ओलीले बुद्ध दर्शनको रक्षा र विस्तार गर्न नयाँ सोचका साथ खोलिएको विश्वविद्यालयले बौद्ध दर्शनको प्रसारमा महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बताउनुभयो। यसैबीच विश्वविद्यालयको सभा बैठकले आगामी मङ्सिरमा हुने तेस्रो दीक्षान्तका लागि 285 जना विद्यार्थीको ग्रेस लिस्टका साथै नयाँ आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट समेत पारित गरेको छ।
झण्डै 3 करोड 80 लाख रुपैयाँ बराबरको प्रतिबन्धित लागु औषध कोकिन सहित प्रहरीले आइभरी कोस्टका एक नागरिकलाई काठमाडौँबाट पक्राउ गरेको छ। गत सोमबार काठमाडौँ आएका 35 वर्षीय भाम राल कोनेलाई लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरको टोलीले ठमेल क्षेत्रबाट पक्राउ गरेको हो। उनको साथबाट 69वटा कोकिनका क्याप्सुल बरामद गरिएको ब्युरोका प्रहरी नायब उपरीक्षक प्रेमबहादुर शाहीले जानकारी दिनुभयो। उहाँका अनुसार पक्राउ परेका ती व्यक्ति नाइजेरिया, इथियोपियाबाट कतारको दोहा हुँदै काठमाडौँ आएका थिए। उनले विभिन्न खेलौनाभित्र लुकाएर कोकिन ल्याएका थिए।
अब आर्थिक प्रसङ्ग। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले रासायनिक मलको सहज आपूर्ति तथा वितरणका लागि 4,40,000 मेट्रिक टन मल आयातका लागि अर्को महिनाभित्र टेन्डर गरिने सहितका योजना अघि सार्नु भएको छ। त्यस्तै कृषि मन्त्री अधिकारीले 8 जिल्लाका करिब 65,000 उखु किसानलाई प्रति क्विन्टल 70 रुपैयाँका दरले प्रोत्साहन अनुदान उपलब्ध गराउन 1 अर्ब 30 करोड रकम उपलब्ध गराउने दावी समेत गर्नुभएको छ। मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री अधिकारीले किसानको नाममा गैर किसानले अनुदान बापतको रकम लगेको विषयमा अध्ययन भइरहेको बताउनुभयो। त्यस्तै उहाँले दशैंभित्रमा दुध किसानलाई भुक्तानी दिन बाँकी 1 अर्ब 36 करोड रुपैयाँ भुक्तानी गर्ने बताउनुभयो।
अर्थमन्त्री विष्णुप्रसाद पौडेलले ब्याङ्किङ तथा वित्तीय प्रणालीको कारोबारमा हुन सक्ने चेक अनादर जस्ता कसुरजन्य कार्यको अनुसन्धान, अभियोजन र कारवाहीलाई व्यवस्थित एवं प्रभावकारी बनाउन ब्याङ्किङ कसुर तथा सजाय ऐनलाई संशोधन गर्न लागि बताउनु भएको छ। प्रतिनिधि सभाको अर्थ समितिमा बोल्दै अर्थमन्त्री पौडेलले पछिल्ला दिनहरूमा ब्याङ्किङ कसुर र चेक अनादर सम्बन्धी घटना उल्लेख्य रूपमा बढेको बताउनुभयो। सो घटनाको अनुसन्धान र अभियोजन प्रक्रियालाई थप व्यवस्थित गर्न विधेयक ल्याइएको उहाँको भनाइ थियो। विधेयकले चेक अनादर जस्ता ब्याङ्किङ कसुरजन्य कार्यमा आर्थिक जरिवानालाई प्राथमिकतामा राखेको अर्थमन्त्री पौडेलको भनाइ थियो। गत वर्ष साउन 23 गतेको मन्त्री परिषद बैठकले ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064लाई संशोधन गर्न बनेको विधेयक 2080 को मस्यौदा स्वीकृत गरेको थियो। तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले 2080 असोज 16 गते विधेयक संसदमा दर्ता गराउनु भएको थियो।
मकवानपुरको थाहा नगरपालिकामा रहेको चितलाङको टोपी खोलामा करिब 15 करोडको लगानीमा गोब्रे च्याउको खेती सुरु गरिएको छ। च्याउ खेती गर्दै आएका कृषकहरूको सामूहिक प्रयत्न एवं लगानीबाट च्याउ उत्पादन गर्न सुरु गरिएको हो। 39 जना च्याउ कृषकहरूको सामूहिक प्रयत्नबाट सुरु गरिएको इन्द्रेणी मसरुम फर्मले गत वर्ष 4 करोड 15 लाख रुपियाँ बराबरको च्याउ बिक्री गरेको फर्मका प्रबन्धक राजु श्रेष्ठले बताउनुभयो। उत्पादित सबै च्याउ काठमाडौँका होलसेल व्यापारीलाई बिक्री गर्ने गरिएको श्रेष्ठको भनाइ छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायलले लेबनान र त्यसको विद्रोही समूह हिजबुल्लाहमाथि सयौं रकेट प्रहार गर्दै सैन्य कारवाही तीव्र पारेको छ। गाजा क्षेत्रमा युद्धविरामका लागि वार्ताको पहल भइरहँदा इजरायलले लेबनानमाथि समेत हमला गरेको हो। हिजबुल्लाहको सम्भावित हमला रोक्न हवाई आक्रमण गरेको इजरायली सेनाको दावी छ। यता हिजबुल्लाहले पनि इजरायलमाथि आक्रमणको पहिलो चरणको हमला सुरु गरेको बीबीसीले जनाएको छ। हिजबुल्लाहले सयौं रकेट र ड्रोन त्यसतर्फ पठाएर त्यसको पुष्टि गरेको छ। हिजबुल्लाहले आज गरेको हमला अभियान पूरा र सम्पन्न भएको बताएको छ। करिब एक महिना अघि बेरुतमा हिजबुल्लाह कमान्डरको हत्यापछि इजरायल र हिजबुल्लाह बीच पुनः युद्ध सुरु भएको छ। हिजबुल्लाहको इजरायलमाथिको हमलालाई हिजबुल्लाह कमान्डरको बदला लिएको रूपमा हेरिएको छ।
लोकप्रिय सामाजिक सञ्जाल टेलिग्रामका प्रमुख कार्यकारी अधिकृत पाभेल ड्युरोप फ्रान्समा पक्राउ परेका छन्। ड्युरोप आफ्नो निजी जेट लिएर पेरिसको उत्तरी क्षेत्रमा रहेको ब्युर्ज विमानस्थलमा अवतरण गरेपछि पक्राउ परेका हुन्। स्थानीय प्रहरीका अनुसार 39 वर्षीय ड्युरोपलाई सामाजिक सञ्जाल टेलिग्रामसँग सम्बन्धित गुनासोका आधारमा पक्राउ गरिएको हो। ड्युरोप पक्राउ परे लगत्तै फ्रान्समा रहेको रुसी राजदूतावासले स्थिति बुझ्न आवश्यक कदम चालेको रुसी समाचार माध्यम टासले जनाएको छ। फ्रान्सेली टेलिभिजन च्यानल TF1 का अनुसार ड्युरोप आफ्नो निजी जेटमा यात्रा गरिरहेका थिए। टेलिग्राम रुस, युक्रेन र पूर्व सोभियत राष्ट्रहरूसँगै धेरै देशहरूमा अत्यधिक प्रयोग गरिने सामाजिक सञ्जाल मध्ये पर्दछ।
अब खेल प्रसङ्ग। घरेलु टोली नेपाल साफ अन्डर 20 च्याम्पियनसिप फुटबलको फाइनलमा प्रवेश गरेको छ। ललितपुरको सातोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा आज भएको पहिलो सेमी फाइनलमा भुटानलाई टाई ब्रेकरमा 4-1 गोल अन्तरले हराउँदै नेपाल फाइनल पुगेको हो। निर्धारित समयको खेल 1-1 गोलको बराबरीमा सकिएपछि खेलको निर्णय टाई ब्रेकरबाट गरिएको थियो। सो क्रममा नेपालका लागि राम थापा, अविनाश स्याङतान, सीमान्त थापा र जियरथ शेखले गोल गरेका थिए। नेपाली किपर शेखले भुटानको दुईवटा पेनाल्टी प्रहार रोकेका थिए। नेपालले अब उपाधिका लागि फाइनलमा आगामी बुधबार भारत र बंगलादेश बीचको विजेतासँग खेल्नेछ। दोस्रो सेमी फाइनल भोलि हुँदैछ।
एभरेस्ट महिला भलिबल लिगको पहिलो संस्करण असोज दोस्रो सातादेखि सुरु हुने भएको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको कबड हलमा हुने लिग असोज 14 देखि 19 गतेसम्म सञ्चालन हुनेछ। इन्फिनिटी ड्रिम्स प्रणालीले आयोजना गर्न लागेको लिगमा 6 टोली सहभागी हुँदैछन्। लिगका लागि यसअघि नै आयोजकले नेपाल भलिबल सङ्घसँग सम्झौता गरिसकेको छ। लिगको फ्रेन्चाइजी क्लबले 3-3 जना विदेशी खेलाडी अनुबन्ध गर्न पाउने व्यवस्था गरिएको छ।
बंगलादेशले टेस्ट क्रिकेटमा पाकिस्तानलाई पहिलो पटक पराजित गरेको छ। पाकिस्तानको रावलपिण्डी स्टेडियममा पाहुना टोली बंगलादेशले पहिलो टेस्टमा पाकिस्तानलाई 10 विकेटले पराजित गरेको हो। क्रिक इन्फोका अनुसार यसअघि दुई टोली बीचको 13 खेलमा पाकिस्तान 12वटा टेस्टमा विजयी हुँदा एक खेल बराबरी भएको थियो। पाकिस्तानले दिएको 30 रनको झिनो लक्ष्य बंगलादेशले कुनै विकेट नगुमाई 6.3 ओभरमा पूरा गरेको हो। पहिलो इनिङमा 117 रनले पछि परेको पाकिस्तानले दोस्रो इनिङमा 146 रन मात्र जोड्न सकेको थियो। बंगलादेशले पहिलो इनिङमा 565 रन बनाएको थियो। दोस्रो टेस्ट आगामी शुक्रबार सुरु हुनेछ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे हामी अर्को बुलेटिनका साथ उपस्थित हुनेछौँ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।